Hi fam, good morning all of you. I hope सबजना सन्चैमा हुनुहुन्छ। म पनि सन्चैमा छु। आफ्टर लङ टाइममा आइसकेको छु तपाईँहरूमा। आजमा म चाहिँ एक्लै अब दुम्कीबास जाँदैछु। त्यहाँ चाहिँ पूजा हुन्छ, हाम्रो पाण्डे बन्धुहरू सबैजना भेला हुनेछौँ र त्यहाँको रमाइलो पल सबै क्याप्चर गर्नेछु। तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला। जुन डान्स भिडियो मैले हालेको थिएँ धेरैजनाले मन पराइदिनु भएको छ, 1K hit पुगिसकेको छ। Thank you so much भन्न चाहन्छु र अझै साथ सपोर्ट गर्नुहोला। म दुम्कीबास पूजा सकाउने बित्तिकै म दसैँ मनाउन चाहिँ त्यहाँबाट डाइरेक्ट घर पुग्नेछु। घर पुगिने बित्तिकै चाहिँ त्यहाँको रमाइलो पलहरू पनि मैले भिडियो मार्फत चाहिँ क्याप्चर गर्नेछु। र जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्णमा चाहिँ विजयदशमी नवरात्रिको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। साथीहरू, फाइनली म चौरा पुगिसकेको छु। अब चौराबाट चाहिँ म यहाँबाट पारीबाट चाहिँ बस लिएर चाहिँ जानेछु। सो साथीभाइहरू, फाइनली म चाहिँ दुम्कीबास आइसकेको छु। भर्खर झरेँ होइन, लगभग भयो 2 मिनट भयो है। यो झ्यामिरे खोला छ नि, झ्यामिरे पुल के, त्यहाँबाट झरेर चाहिँ अहिले म चाहिँ यो नरिवल सरिवल ल्याएको थिएन, नरिवलहरू लिएँ। अब भनेको चाहिँ म जाँदैछु, तपाईँहरूले हेर्नु होला है त guys. Keep watch and stay tuned guys. बाटो यस्तै छ। ठ्याक्क म बिहान नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर अनि हिँडेको, पानी सानी टन्न पिएर हिँडेको अरे, बिचमा पिसाब पनि लाग्यो, धन्न बर्दघाटमा रोक्यो। 2 घन्टापछि बल्ल रोक्यो। बाटो पनि यस्तै छ, घ्याद्रङ र गुद्रुङ, घ्याद्रङ र गुद्रुङ बाटो। काठमाडौँ जाने गाडीमा आइयो, एसी गाडीमा, जुन चाहिँ अब दाउन्नेमा तपाईँहरूले क्लिप हेर्नुभयो होला, त्यो चाहिँ लास्टै धुलो धुलो छ क्या, बाटो लास्टै धुलो छ। अनि लास्ट सिटमा उफार्दै उफार्दै घ्याचा घ्याचा गर्दै आइयो। अब भनेको म यहाँबाट जान्छु। यो पहिला पनि तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। पहिलाको पनि म आएको थिएँ। यो हाम्रो यो पूजा वर्ष वर्षमा एकपालि हुन्छ, अहिलेको पालि पनि आएको छु। तर खोला कति सफा है, चुप्लुङ्ग पौडी खेलौँ भयो है। तर के गर्ने, पहिलाको भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। पहिलाको भिडियो पनि बिचबिचमा त्यही सोचे जस्तो भएन क्या, भिडियो बनाउँदै कहाँ अनि सकिन्छ त नि, बाटो खत्तम छ, त्यही माथि अब धुलो खतरा गुदुङ, त्यही माथि लास्ट सिटमा बसेको उफार्दै उफार्दै नराम्रो तरिकाले आइगयो। ए गाइस, सर अब उकालो चढ्ने हो, अरूभन्दा नि तर उफाएको गाडीले लास्ट बसेपछि त्यही हो। सो बल्ल आधा उकालो कटियो। वाह, भ्यू चाहिँ बवाल छ है होइन।
बाइकको हालत हेर न,
सो फाइनली चाहिँ म आइपुगेको छु मन्दिरमा। त धेरै लामो समय यात्रापछि जुन चाहिँ दाउन्नेको बाटो खत्तम थियो, दाइको हालत पनि खराब छ होला। उहाँ त ऊ बाइकमा आउनुभएको।
पुरा हालत खराब भएछ बाइकमा आएर। अवस्था अब एक्सपिरियन्स त के भन्नु, बाटो नेपालको बाटो भनेको खत्तम छ दाउन्नेको।
हजुरको एक्सपिरियन्स भन्नु न।
तपाईँहरू बाइकमा हिँड्नुहुन्छ भने
धुलो मैलो हुन्छ।
धुलो मैलो हुन्छ, सकेसम्म नहिँड्नु होला। तपाईँ चाहिँ बसमा हिँड्ने राम्रो हो।
म त बसमा आएको।
बसमा आएको मौकामा चौका हानेछौ।
झोल खान जा, हामी खान लाखौँ है डुम्कीबासको मन्दिरमा।
यस्ता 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 झोल खाए, यस्ता खाए त्यसै मिठो हुन्छ कि।
कति मिठो।
कहाँ कुना पुग्यो त नि त झन् झाडीतिर।
सबैजना बसिसक्नुभयो।
भिडी आउँछ कि भनेर यहाँ लास्टमा।
Good morning all of you. अस्ति चाहिँ हाम्रो पूजा रहेको थियो सप्तमीको दिन र हिजो अष्टमी र नवमीको दिन रहेको थियो भने आज चाहिँ दशमी, जुन चाहिँ दसैँको टिका हामी चाहिँ तयारी गर्दैछौँ र हामी चाहिँ रेडी भइसकेको छौँ। बहिनी रेडी, म रेडी भइसकेको छु, बहिनी रेडी भइसकेकी छिन्, भाइ पनि रेडी भइसकेको छन्, अङ्कल आन्टी रेडी हुनुहुँदै हुन्छ, आमा रेडी हुनु भइसकेको छ, बाबा मम्मी पनि रेडी हुनुहुँदै हुन्छ, फुपू पनि रेडी हुनुहुँदै हुनुहुन्छ। र आज दसैँको दिन सबैजना नेपाली दाजुभाइ दिदीबहिनी तथा इष्टमित्रजन र देश विदेशमा छरिएर बस्नुहुने सबैजनालाई चाहिँ विजयदशमीको धेरै धेरै शुभकामना छ। र जुन मेरो डान्स भिडियो थियो धेरैजनाले मन पराइदिनु भएको छ र भाइरल पनि, भाइरल भन्दा पनि अरू भिडियो हालेको भन्दा त्यसमा चाहिँ धेरै राम्रो चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ, जुन चाहिँ 1K views पुग्न सफल भएको छ। पहिलाको त जुन 4 दिन अघिको भिडियो चाहिँ जुन डान्स भिडियो हालेको थियो भने, सो यसै गरी तपाईँहरूले चाहिँ माया र सपोर्ट गर्दै जानुहोला। र दशमीको जुन आज दसैँको दिन चाहिँ आज के के हुन गइरहेको छ, हामीले चाहिँ कसरी टिका टालो गर्छौँ, टिका लगाउँछौँ होइन, अनि म कहाँ कहाँ पुग्नेछु र कहाँ कहाँ गएर टिका लाउनेछु, सबै कुराहरू चाहिँ भिडियो क्लिपहरूमा चाहिँ देखाउनेछु। Keep watch and stay tuned guys. र अनि अर्को के हो भन्दाखेरि जुन हामी भैरवस्थान, पाल्पा भैरवस्थान मन्दिर गएको थियौँ नि, त्यो भिडियो पार्ट 1 को हालेको थिएँ भने पार्ट 2 को चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ पिसीमा ट्रान्सफर गर्दाखेरि चाहिँ मेन क्लिप जुन चाहिँ रानीमहलको मेन क्लिप नै डिलिट भएको थियो, जुन चाहिँ मिसिङ भएको छ फाइल, त्यो चाहिँ अब जहाँसम्म लाग्छ गुगल ड्राइभबाट चाहिँ मैले चाहिँ खोजेर चाहिँ त्यो छिटोभन्दा छिटो त्यो भिडियो चाहिँ मैले अपलोड गर्नेछु। र त्योभन्दा पहिला चाहिँ दसैँको भिडियो अपलोड भइसक्छ। सो सबै पुरै भिडियो हेर्नु होला एन्डसम्म। Keep watching, stay tuned guys.
मैले त हालिदिइहालेँ त्यही त दुर्गाको मन्त्र, अरू त सबै दुर्गा माता भवानी दाइनाका हुन्, रक्षा गरून्। आँटेको इच्छाहरू सबै पुरो होस्।
सो साथीभाइहरू, हामीले चाहिँ टिका लगाएर भर्खर सकाएको छौँ भने अब चाहिँ पारी जाँदैछौँ। पारी ए बसायो। अब हामी चाहिँ यता हजुरबा हजुरमम्मीकोमा आइसकेको छौँ। सो हामीले टिका लगाएर सकिसकेको छौँ भने अब खानपिनको तयारी छ। खाना खाइसकेपछि चाहिँ म चाहिँ मामा घर जान्छु। मामा घरबाट चाहिँ अनि त्यसपछि गएर सबै ठाउँमा चाहिँ डुल्दै डुल्दै अनि यता सबै ठाउँमा चाहिँ म चाहिँ पुग्नेछु। Keep watch and stay tuned guys.
साथीभाइहरू सबै ठाउँमा घुमघाम गरेर डुलियो। दसैँमा फेरि पिङ नखेलिकन दसैँ आयो भने जस्तो मजा हुन्न नि त, त्यही भएर चाहिँ हामी यहाँ चाहिँ पिङ खेल्न आएको छौँ। अनि यतापट्टि मेरो सिस्टर हुन्छ, आयो भन्नु। उता भान्जी, ए खै भान्जी, म त झुकिरहेको, खै भान्जी ल्याएको होइन? ए उता बहिनी छन्, भाइ छन्, बहिनी छन्। अब म यस्तो पिङ खेल्छौँ, त्यसपछि गएर रमाइलो गर्नेछौँ। अनि त्यसपछि गएर अझै अन्त अन्त कतै कतै गएछौँ भने राम्रो राम्रो ठाउँ चाहिँ
त्यसलाई ल्याउनु पर्ने रहेछ होइन।
खेलाउनु पर्छ नि भान्जीलाई नि। ल keep watching student guys. So साथीभाइहरू आजको दिन एकदम रमाइलो रहनेछ, यो पल सधैँ मेमोरी हुनेछ, किनकि आज दसैँ पनि र बहिनीको बर्थडे र बहिनीलाई थाहा छैन यो हामीले सरप्राइज दिँदैछौँ भनेर। सो आज हामी दाईहरू मिलेर चाहिँ बहिनीलाई चाहिँ सरप्राइज,
केक लभर सबमा आउनु भएको छ भन्ने
सब दाईहरू मिलेर चाहिँ हाम्रो बहिनीलाई चाहिँ सरप्राइज दिँदैछौँ है। अनि दाईकोबाट चाहिँ हामी केक लाँदैछौँ र धेरै कुराहरूमा चाहिँ अफर र सहित र छुटहरू पनि दिनुभएको छ। यसै गरी तपाईँहरूले पनि यदि केकहरू अर्डर गर्नु मन छ भने दाईहरूले डेलिभरी गर्नुहुन्छ होइन, यो प्रगति नगर चोक एरिया सबैतिर। र केक लभर भनेपछि सबैले चिन्छन् यहाँ पनि।
केक लभर भनेपछि यो एरियामा
त्यही पनि दाईसँग परिचय गरौँ न दाई।
है, myself cake lover from Nawalpur.
हजुर,
मैले टिकटकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, ओके सरी भनेपछि लास्टमा कमेन्टमा चाहिँ भाइरल हुन्छ। मैले त्यही भएर यहाँ पनि लेखेको छु, यसो केक हो होइन, केक लभरको बाहिरबाट।
Cake lover from Nawalpur, okay sorry. So तपाईँहरूले त ब्यानर देखिसक्नु होला होइन, अनि अरू के भन्न चाहनुहुन्छ sir?
अरू केही भन्न चाहन्न, अब बस यही happy Dashain, stay safe, stay healthy, good luck.
Okay, so stay tuned guys. So this is the cake, happy birthday बहिनी।
अरूले दिनु न, डिस्काउन्टै भयो।
So this is a surprise, so thank you so much दाई है।
Thank you so much and happy Dashain and happy Tihar as well in advance.
Okay, same to you दाई। ल
Best of luck and sister happy birthday भन्नु होला है। Thank you so much.
ल हस्, thank you so much.
हस्।
ल बाई, लिग जाऊँ है त अब। सो फ्रेन्ड्स, अहिले 6:47 गइसकेको छ र हामीले चाहिँ डेकोरेट सुरु गर्न लागिसकेको छौँ र भाइहरू लागिरहेको छन् होइन, डेकोरेट गर्न भाइहरूले बेलुन गर्न लागिरहेको छन्। अब भनेको हामीले चाहिँ बहिनीलाई सरप्राइज दिने हो। बहिनी चाहिँ र आन्टी चाहिँ अहिले चाहिँ बाहिर हुनुहुन्छ, जुन चाहिँ जहाँसम्म लाग्छ ठुल्बाको घर है, घर हुनुहुन्छ। जहाँसम्म लाग्छ हामीले चाहिँ डेकोरेट गरेर भ्याउनेछौँ र म सिधै उहाँलाई लिन जान्छु। त्यसपछि गएर यो सरप्राइज कस्तो हुन्छ होइन, अनि बहिनीको एक्सप्रेसन जुन चाहिँ उसलाई चाहिँ एक्सप्रेसन कस्तो हुन्छ होइन, सबै कुराहरू चाहिँ भिडियो मार्फत देखाउनेछु। अनि त्यसपछि गएर चाहिँ यहाँ सबै कुराहरू चाहिँ भिडियो मार्फत देखाउनेछु।
धेरै ठुलो नगर त्यो धागो बाँध्नु।
कि वाचिङ स्टुडियो है त गाइस। यता हाम्रो हजुरमामी हेर्नुहुन्छ, हजुरमम्मी पनि एकदम एक्साइटेडमा हुनुहुन्छ होइन, नाचिरहनु भएको छ।
दिदी भान्जीलाई छोडाउनु न।
हजुर तल जानु हेर्नु होइन, फेरि झ्याप्प अब हामी डेकोरेट गर्दा गर्दा आउनु भयो भने भ्याउँछ नि त।
जनी हो, जनी गएन।
ल दिदी चाहिँ उहाँ बडीगार्ड बस्नुहुन्छ, गार्ड बस्नुहुन्छ, तल गेटमा चाहिँ बस्नुहुन्छ दिदी चाहिँ। अनि त्यसपछि गएर दिदी चाहिँ पाले बस्नुहुन्छ है त। दिदी चाहिँ त्यहाँ तल गेटमा बस्नुहुन्छ अनि हामी चाहिँ यहाँ डेकोरेट सुरु गर्छौँ। भान्जी पनि छन्, हजुरबा चाहिँ यहाँ बस्नुभएको छ होइन। सो किप वाचिङ स्टेडियममा चाहिँ गाइज हामीले चाहिँ फाइनल डेकोरेट गरेर चाहिँ भिडियोमा देखाउनेछु कस्तो डेकोरेट भएको छ है त। किप वाचिङ स्टुडेन्ट गाइज, सबै कुराहरू भइसकेको छ, बेलुनदेखि लिएर केक रेडी भइसकेको छ र सबै कुरा रेडी भइसकेको छ है त गाइज। किप वाचिङ स्टेडियम, अब रियाक्सन मात्रै हेर्न बाँकी हो। सो साथीभाइहरू, हाम्रो प्लान भइसकेको छ है त। मेन भूमिका हाम्रो माइजूले खेल्नुहुनेछ, जुन चाहिँ बोइनीलाई मोबाइल लिन पठाउनुहुन्छ। त्यसपछि गएर ऊ गइसकेपछि चाहिँ लाइट अन गर्ने बित्तिकै हामीले चाहिँ सरप्राइज ह्याप्पी बर्थडे भनेर सबै एकैचोटि गएर चाहिँ बेलुन सेलुन पड्काएर चाहिँ गर्ने हो। सो एकदम बवाल तरिकाले हामीले चाहिँ सरप्राइज गरेको छौँ, बोइनीलाई थाहा छैन। अब चाहिँ हामीले चाहिँ अब एकैचोटि भिडियोमा चाहिँ देखाउने छु त के के भयो हुन्छ भनेर। के वाच स्क्रिन गाइस। माइजू कति धेरै इनिमी हो क्या फेरि? इनिमी पनि कति धेरै हो? Happy birthday to you! Happy birthday to you! Happy birthday to you, Sada बहिनी। Happy birthday to एउटा त खुस भयो क्या त, ताली।
खै केक
के के छ? Happy birthday to you, happy
lighter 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 lighter.
Happy birthday to you, happy birthday to
अनि कहाँ होस् र अनि म
3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Sada, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Sada बहिनी, happy birthday to you.
हाम्रो प्लान हो सबै।
कस्तो लाग्यो त? रमाइलो लाग्यो? Happy birthday to you, happy birthday dear Sada, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Sada बहिनी, happy birthday, happy birthday to you. माइजू
हजुर।
ए हजुर, happy birthday to you. Happy birthday to you, happy birthday to you, happy birthday to you.
Mummy.
पर्छ लाने है बेलुन एउटा।
Many many happy returns of the day.
अहिले हामी बाँड्छौँ कि सदालाई खुवाइदिनु त काट्दै।
भान्जाको बर्थडे नै मनाऊँ अहिले नि, भान्जाको बर्थडे नै है भान्जा ल सब लाएन।
ल, happy birthday to you, happy birthday, happy birthday dear Sada, happy birthday to you. Mummy cake खुलाउने यसरी आएर खुलाए जस्तो देखिन्छ कि सबै भिडियोमा। Happy birthday to you, happy birthday to you, happy birthday dear Sada, happy birthday to you.
सबै दाजुभाइहरू
ओए के खाने भाँडो खोइ त नि यो रान
हजुर
कागज काटेर काट्नु
कागज
ल भिडियो आइदिएन।
ओए खाने भाँडो खोइ कागज किनेर आइज, कागज काटेर
खुवाइदियो, थोरै थोरै खुवाइदियो सबै काट्नु पर्दैन तैँले काट्नु।
राकेश ओए राकेश खाने भाँडो खोइ, कागज खोइ।
Happy birthday to you, happy birthday. So साथीभाइहरू, प्लान सक्सेस भइसकेको छ, 7:25 भइसकेको छ। तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला होइन, जुन चाहिँ हामीले पहिल्यैदेखि चाहिँ प्लानिङ गरिसकेको थियौँ। अनि हाम्रो भाइलाई अनि दाइलाई चाहिँ मिस गरिरहेको छौँ, अलि लेट भएको कारणले चाहिँ उहाँहरू गइसक्नु भएको छ।
हजुरबा।
अनि जे होस् प्लान चाहिँ हाम्रो सक्सेस भयो। सो हाम्रो बर्थडे गर्ल यहाँ छिन् होइन, कस्तो लाग्यो त सरप्राइज? एकदम रमाइलो भयो नि होइन। हाम्रो माइजू यहाँ हुनुहुन्छ, एकदम ह्याप्पी होइन। So thank you so much for watching my video है त, इन्डसम्म हेरिदिनु भएकोमा। र बर्थडे गर्ललाई पनि ह्याप्पी बर्थडे कमेन्टमा लेख्नु होला। अनि त्यसपछि गएर हाम्रो यहाँ आन्टी हुनुहुन्छ, जुन चाहिँ बर्थडे गर्लको मम्मी। कस्तो लाग्यो त हजुरलाई? रमाइलो लाग्यो? सो मेरो भाइ यहाँ छन् होइन। सो एकदम रमाइलो भयो, बर्थडे पनि मनाइयो, प्लान पनि सक्सेस भयो। So thank you so much for watching my video. Like, comment, share, subscribe गरिदिनु होला। So tata, bye bye.